एकचोटि। हुन्छ, धन्यवाद छ। सबैजनालाई स्वागत छ। अनि विशेष गरी चाहिँ अनि आज हाम्रो आउनुभएको पाहुना दाइले भनिदिनु है चाहिँ उहाँ ओकादा सानちょっと自己紹介お願いします。
岡田と申します。近くに住んでます。よろしくお願いします。
धन्यवाद।ありがとうございます。धन्यवाद छ। उहाँ चाहिँ हाम्रो अङ्कलको है, अङ्कलको चाहिँ उहाँको चिनेको हुनुहुन्छ। उहाँ चाहिँ प्रभुमा चाहिँ हुनुहुन्न, तर उहाँ आज फर्स्ट टाइम आउनुभएको कारणले गर्दाखेरि चाहिँ आज अघि हामी अगाडि आएकोहरूले चाहिँ पर्सनली चुकुसेचु चाहिँ सोखाइ गरिसकेको छौँ। अनि अहिले फेरि पछि आउनुभएकोहरूको लागि चाहिँ अनि गर्न लगायौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। अब म ढिलो नगरी आजको वचनमा जानेछु। अनि आजको वचन चाहिँ हाम्रो विश्वास चाहिँ मूल्यवान छ भन्ने विषयमा चाहिँ अनि मैले लिएर आएको छु। अनि प्रार्थनाको लागि हाम्रो मुक्त सानलाई धन्यवाद छ। हुन्छ, अनि वचन चाहिँ है, वचन वचन भन्दा भन्दै एक महिना 15 दिन 20 दिन त्यसो भन्दा भन्दै कति छिटो आउने रहेछ है वचन चाहिँ। अनि हुन्छ, परमेश्वरलाई धन्यवाद छ। अनि यो समय दिनुहुने हाम्रो दाई, अनि विशेष गरी परमेश्वरलाई धन्यवाद छ। आज परमेश्वरको अगुवाईद्वारा नै अनि दाईले चाहिँ आज हामी जतिजनालाई यो समयहरू दिनुभएको छ, आज परमेश्वरद्वारा नै आएको छ। अनि प्रभुलाई धन्यवाद छ यी कुराहरूको लागि। अनि आजको विशेष चाहिँ विश्वास सम्बन्धी चाहिँ अनि रहेको छ। आज हामी जतिजना यहाँ मण्डलीमा आएका छौँ, आज हामी विश्वास सहित नै आएका छौँ नि है। आज हामी त्यत्तिकै अर्कोले अर्कोलाई हेरेर भन्ने, अब मेरो साथी गएको छ, मेरो चिनेको मान्छे हुनुहुन्छ भनेर चाहिँ आज हामी आएको छैनौँ पक्कै पनि है। आज चाहिँ हामी विश्वाससहित परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि नै आज हामी यहाँ चाहिँ आएका छौँ। अनि आज हामी विश्वास चाहिँ फेरि कस्तो, केही न केही कारणद्वारा नै आज हामी प्रभुमा आएका छौँ नि है। अब कसै आफ्नो श्रीमान आउनुभएको छ, अनि कसै चाहिँ अब आफ्नो श्रीमती प्रभुमा आउनुभएको कारणले, आज उहाँहरूले डोराउनु भएको कारणले आज हामी यहाँ आएको छौँ। अनि कतिजना चाहिँ फेरि आफ्नो रोग बिराम है, आफ्नो जीवनमा भएको दुखाइ कष्ट पीडाको कारणले नै प्रभुमा केही न केही माध्यमद्वारा चाहिँ हामी प्रभुमा आएका छौँ नि त। अनि आउँदै गर्दाखेरि चाहिँ आज विश्वासमा आउँदै गर्दा त्यो कुराहरू पनि तपाईँहरूमा भरिपूर्ण परमेश्वरले आशिषहरू दिनुभएको छ है, जसले गर्दाखेरि तपाईँहरू हामी सबैजना आज निरन्तर प्रभुमा यसरी लागिरहेका छौँ। अनि यो कुरा चाहिँ तपाईँहरूको चाहिँ के हो त, खेर जाने छैन। आज तपाईँको आजको दिनमा चाहिँ गाह्रो अवस्थाहरू होला है, कठिनाइ अवस्थाहरू होला, तर त्यो अवस्थामा पनि आज परमेश्वरले चाहिँ आज हामीले विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ एकदम अनन्तको त्यो ठाउँ राखिदिनु भएको छ परमेश्वरले है। अनि त्यसै कारणले गर्दाखेरि आज हामी विश्वासमा छौँ, प्रभुमा छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा चाहिँ कुनै पनि प्रकारको कठिनाइ, कष्ट है, अनि दुःख, बिरामहरू हुँदैन भन्ने चाहिँ हुँदैन है। आज हुन्छ, परमेश्वर प्रभु येशू ख्रीष्टले कहीँ पनि भन्नुभएको छैन कि तिमीहरूले जब मलाई विश्वास गर्छौ अनि तिमीहरूलाई कुनै पनि दुःख कष्ट, अब तिमीहरूलाई आपद विपदका कुराहरू हुँदैन भनेर भनेको छैन। परमेश्वरले त्यहाँ, प्रभु येशू ख्रीष्टले कहीँ पनि भन्नुभएको छैन। तिमीहरूलाई हुन्छ संसारबाट अझ होइन हेलनाको कुराहरू, त्यो कुराहरू अझ हुन्छ, तर त्यो कुरासँग चाहिँ हामी के गर्नुपर्ने त, स्थिर रहनुपर्ने कुरा चाहिँ अनि प्रभुले सिकाउनु भएको छ है। अनि त्यसरी नै जब हामी याकुब 1:13-15 हेर्दछौँ भने चाहिँ अनि हामी त्यहाँ पाउँदछौँ है, सायद याकुबको त्यस समयमा चाहिँ उसको अब चिनेको विश्वासी जनहरूदेखि लिएर होइन, अब आफ्नै इष्टमित्रहरू सर्कलहरूमा चाहिँ सायद उनीहरूलाई दुःख कष्ट पीडाहरू भएको थियो होला होइन, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ उनीहरूले चाहिँ सायद त्यो कुरामा चाहिँ गनगन गरेर चाहिँ मलाई चाहिँ यो कुराहरू चाहिँ, यो दुःख कष्टहरू चाहिँ, यो परीक्षाहरू चाहिँ आज मलाई परमेश्वरले गरिराख्नु भएको छ यो अवस्थाहरू चाहिँ भनेर सायद त्यतिखेर भनेको थियो होला। अनि जसले गर्दाखेरि चाहिँ यहाँ हामी याकुब 1:13-15 हेर्दछौँ भने अनि यहाँ याकुबले के भनेको छ भन्दाखेरि चाहिँ सबैजनाले खोल्न सक्नुहुनेछ।
अनि यहाँ चाहिँ याकुबले चाहिँ याकुब 1:13 चाहिँ म 13 सर पढ्ने, म आफै अध्ययन गर्नेछु, तपाईँहरूले सुने मात्रै हुनेछ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराद्वारा परमेश्वरको परीक्षा हुनै सक्दैन र उहाँ आफैले पनि कुनै परीक्षा गर्नुहुन्न है। यहाँ याकुबले भनिरहेछ कि सायद त्यतिखेर त्यो समयमा चाहिँ उसका होइन विश्वासी जनहरूले चाहिँ सायद परमेश्वरलाई चाहिँ मेरो यो दुःख, यो कष्ट, यो कठिनाइहरू चाहिँ, यो समस्याहरू चाहिँ परमेश्वरबाट आइरहेको छ, यो परीक्षा चाहिँ परीक्षाको रूपमा चाहिँ आइरहेको छ भनेको थियो होला। जसले गर्दाखेरि चाहिँ अनि उसले चाहिँ परीक्षा हुँदाखेरि चाहिँ कसैले पनि यसो नभनोस्, किनभने परमेश्वरद्वारा चाहिँ कुनै पनि परीक्षा हुँदैन है। उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो जाँच गर्नुहुन्छ, परीक्षा गर्नुहुन्न। परीक्षा र जाँचमा चाहिँ थोरै फरक रहेछ। मैले अलिकति अध्ययन गर्दाखेरि चाहिँ परीक्षा भनेको चाहिँ तपाईँको जीवन लिन्छ अरे परीक्षाले चाहिँ, उसको उद्देश्य चाहिँ, परीक्षाको उद्देश्य चाहिँ, अनि जाँचको उद्देश्य चाहिँ तपाईँलाई जीवन दिन्छ अरे है। त्यसै कारणले गर्दा परमेश्वरले चाहिँ हाम्रो परीक्षा गर्नुहुन्न, उहाँले चाहिँ हाम्रो विश्वासको जाँच गर्नुहुन्छ है। अनि त्यसै कारणले यहाँ किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुनै सक्दैन र उहाँ आफैले पनि कुनै परीक्षा गर्नुहुन्न है। परमेश्वरले हामीलाई हाम्रो जीवनमा कहिले पनि खराब कुरा चाहनुहुन्न, हाम्रो जीवनमा जहिले पनि असलै है, हाम्रो जीवनमा जहिले असलै होस् भन्ने नै चाहनुहुन्छ परमेश्वरले। अनि त्यसै कारणले गर्दा उनीहरूको जीवनमा आपद विपद सङ्कटहरू आएको थियो, जसले गर्दा चाहिँ उनीहरूले परमेश्वरद्वारा मेरो परीक्षा आएको थियो भनेको थियो होला होइन, जसले गर्दाखेरि अनि यहाँ चाहिँ परीक्षा चाहिँ परमेश्वरबाट चाहिँ आउँदैन भनेर भन्नुभएको छ है। अनि त्यसै कारणले गर्दाखेरि तर परीक्षाद्वारा नै आज हामी चाहिँ परमेश्वरको विश्वासद्वारा नै तर हामी फेरि परीक्षामा चाहिँ हामी पढ्न सक्छौँ है। हामी 14मा हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, आज हामी हाम्रो इच्छा र हाम्रो चाहनाले गर्दाखेरि चाहिँ हामी परीक्षामा परिरहेको हुन्छौँ है। परमेश्वरले हाम्रो विश्वासको जाँच गर्दै गर्नु हुँदाखेरि चाहिँ कतिचोटि चाहिँ हामी आफ्नै चाहना, आफ्नै इच्छाले चाहिँ हामी परीक्षामा त्यो लोभिएर है, लोभिएर चाहिँ त्यो परीक्षामा परिरहेका हुन्छौँ। यहाँ यसरी लेखेको छ 14मा, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ है। आफ्नै इच्छाद्वारा आज हामी चाहिँ आफ्नै इच्छा र हाम्रो आकाङ्क्षाद्वारा चाहिँ आज हामी के गर्छौँ त, परीक्षामा पर्दो रहेछौँ है। आज हामी उत्पत्तिमा गएर हामीले हेऱ्यौँ भने हामी पाउँदछौँ है, जसमा चाहिँ हावा जुन बगैँचाको बिचको जीवनको त्यो फल दिने रुखको चाहिँ फल जुन नखानु भनेको थियो नि, उसले चाहिँ के गरेछ त त्यहाँ आफ्नो लोभेर है, लोभेर त्यो चाहनाले है, किनभने त्यहाँ शैतानले चाहिँ एउटा सर्पको रूपमा आएर चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ तिमी चाहिँ यो फल खायो भने चाहिँ परमेश्वर जस्तै शक्तिशाली, उहाँ जस्तै बुद्धिमानी है आज हुन्छ भनेर जब त्यो शैतानले चाहिँ छल गर्यो नि, अनि त्यहाँ के भएको छ त, हावा उसले त्यो आफ्नो इच्छामा ऊ परेको छ है, जसले गर्दाखेरि चाहिँ के भएछ त्यहाँ परीक्षामा परेर उनीहरू चाहिँ के हो त पापमा फसेका छन् है हावाद्वारा। अनि 15मा चाहिँ तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले के गर्छ त मृत्यु ल्याउँछ है। आज हावाले त्यही जुन उसले चाहिँ जुन इच्छा गर्यो, जुन है म पनि परमेश्वर जस्तै बन्छु होइन, त्यो एउटा चाहना इच्छा जुन परमेश्वरले चाहिँ त्यो खानको लागि चाहिँ इन्कार गरेको थियो, अनि उसले जुन खायो है, आज परमेश्वरको जुन परमेश्वरले गरिराख्नु भएको आज्ञालाई जब हामी उल्लङ्घन गर्छौँ भने चाहिँ अनि त्यहाँ चाहिँ के हो त, त्यो चाहिँ त्यो आज्ञालाई उल्लङ्घन गर्नु भनेको नै के हो त, पाप गर्नु, परमेश्वरको आज्ञालाई नमान्नु भनेकै। अनि जसरी उसले चाहिँ त्यहाँ पाप गरेको छ है, उसले जुन नखानु भनेको फल चाहिँ शैतानको त्यो लैलैमा लागेर अनि उसले त्यो खाएको छ। अनि त्यसरी नै है उसले एउटा इच्छा आयो नि त, इच्छा गरो, आज परमेश्वरको इच्छालाई होइन, उसले आफ्नै इच्छालाई चाहिँ उसले के गर्यो त, सांसारिक इच्छालाई चाहिँ चाह्यो, जसले गर्दाखेरि चाहिँ पापमा फसेर अहिले अनि त्यसरी नै त्यसले अहिले फेरि हामी उहाँहरूद्वारा नै हामी आएका हौँ होइन, हवा आदमहरूद्वारा नै हामी पनि पापी थियौँ, तर अहिले चाहिँ हामी पापी चाहिँ छैनौँ है।
प्रभु ख्रीष्टको रगतले चाहिँ आज हामी पाप रहित भइसकेका छौँ। अनि त्यही कारणले गर्दाखेरि आज हामी कतिचोटि आफ्नै इच्छा र हाम्रो आफ्नै आकाङ्क्षामा चाहिँ हामी हिँडिरहेका हुन्छौँ। अनि हाम्रो यत्रो योजना हुन्छ अरे, सानो हुन्छ अरे है, हामी त्यो सानो योजनालाई चाहिँ पाउनको लागि भागिरहेका हुन्छौँ अरे। तर परमेश्वरले जब हामी धैर्यतामा रहन्छौँ भने, जब हामी परमेश्वरको त्यो योजनालाई पर्खन्छौँ भने चाहिँ परमेश्वरले कति ठुलो हामीले सोच्नै नसक्ने योजना चाहिँ परमेश्वरले हाम्रो निम्ति चाहिँ राखिदिनु भएको छ। आमेन। साँच्ची नै है। अनि त्यसै कारणले गर्दा आज हामी हरेक अवस्थामा चाहिँ, हरेक परिस्थितिमा चाहिँ आज हामी स्थिर रहनुपर्ने कुरा अनि आजको वचनले यही सिकाउँदछ। अनि स्थिरतामा रहँदाखेरि चाहिँ अनि आशिषको मुकुट, जब हामी स्थिरतामा रहन्छौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ हामीले सोच्नै नसकेको आशिष चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँले दिनुहुन्छ। हामी याकुब 1:12 त्यही माथि चाहिँ त्यहाँ हेर्दछौँ भने चाहिँ त्यहाँ लेखेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ, अनि जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। साँच्चै नै त्यो मानिस धन्यको हो हेर्नु त, जो चाहिँ आफ्नै अवस्थाहरूमा, आफ्नो समस्याहरूमा, हरेक परिस्थितिमा जब हामी अडिग रहन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीले सोच्नै नसक्ने, हेर्नु त, उहाँले चाहिँ त्यो जीवनको त्यो मुकुट चाहिँ राखिदिनु भएको छ। फेरि त्यो मुकुट फेरि हेर्नु त, यो संसारमा बनेको होइन, परमेश्वर आफैले बनाउनु भएको, आफ्नै हातले। अनि त्यो मुकुट चाहिँ आज कसलाई दिनुहुने रहेछ त? जसले चाहिँ हरेक परिस्थितिमा, हरेक अवस्थामा आज प्रभुको विश्वासमा चाहिँ अडिग रहन्छ भने चाहिँ नि उसलाई चाहिँ परमेश्वरले चाहिँ उसको लागि चाहिँ, उसको निम्ति चाहिँ उहाँले चाहिँ त्यो मुकुट, जीवनको मुकुट चाहिँ दिने प्रतिज्ञा गर्नुभएको छ। अनि फेरि कसलाई त फेरि जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दछ, परमेश्वरमा चाहिँ उहाँलाई चाहिँ प्रेम गर्दछ है, उहाँको आज्ञामा चाहिँ जब हिँड्दछौँ भने चाहिँ अनि उहाँले चाहिँ हामीलाई त्यो उहाँको त्यो जीवनको मुकुट चाहिँ दिने प्रतिज्ञा गर्नुभएको छ है। अनि साँच्चै आज हामी कति, आज मैले भन्दै गर्दा यो वचन मेरो लागि पनि हो है। आज मेरो वचन होइन कि यो चाहिँ परमेश्वरको वचन हो। आमेन। आज म बोल्दै गर्दाखेरि चाहिँ अनि तपाईँहरू सुन्नेहरूको लागि मात्रै होइन कि म आफ्नै लागि पनि हो यो वचन चाहिँ, म आफ्नै जीवनमा पनि मैले लागू गर्नुपर्ने कुराहरू छ है। अनि साँच्चै नै अनि जब हामी विश्वासमा चाहिँ हामी अडिग रहन्छौँ भने परमेश्वरमा हरेक परिस्थितिमा कतिचोटि आउँछ है त्यो विश्वासको त्यो जाँचहरू, तपाईँको अवस्थाहरूमा अलिकति चोर्दै के होला र, अलिकति खाँदै के होला, अलिकति त्यो विभिन्न प्रकारको अब हुन्छ नि होइन, त्यो सोच्दै के होला र, थोरै थोरै सानसानो सानसानो कुराले पनि त्यो पाप भनेको पापै हो। तपाईँले थोरै गर्नुहोस् चाहे धेरै नै गर्नुहोस् होइन, त्यो पाप भनेको पाप नै हो। त्यही कारणले गर्दाखेरि आज हामी हरेक कुरामा आज हामी विश्वास साथ आएका छौँ है। त्यसै कारणले गर्दा आज हाम्रो विश्वास चाहिँ एकदम मूल्यवान छ। अनि जब हामी प्रभुमा एकदम विश्वास साथ हिँड्दछौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ आज हामीले सोच्नै नसक्ने, हामीले त्यो हाम्रो सोचाइभन्दा पनि एकदमै ठुलो है उहाँले चाहिँ योजना चाहिँ हाम्रो लागि राखिदिनु भएको छ। आज हाम्रै इच्छा र योजनामा चाहिँ हामी कहिलेकाहीँ हामी हिँडेर चाहिँ है आज त्यो थोरै खाँदै के होला र होइन, त्यो सोचाइ थोरै सानो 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 कुराले नै के हुँदछ त आज हामीलाई पापमा ढकेल्दछ। अनि त्यो कुराबाट चाहिँ को खुसी हुन्छ त? पक्कै शैतान खुसी हुन्छ नि होइन। अनि त्यसमा चाहिँ कसको जित हुन्छ? शैतानको जित हुन्छ। त्यही कारणले गर्दा त्यो कुरालाई चाहिँ आज हामीले परमेश्वरलाई चाहिँ आज हामीले खुसी पार्नुपर्ने कुरा है। आज कसरी हुन्छ? तपाईँको अवस्था गाह्रो जस्तो सुकै भए तापनि तपाईँ आज स्थिर रहेर हिँड्नुपर्ने कुरा है आजको वचनले भन्दछ। अनि त्यसरी नै अनि आज हामी विश्वास मैले भन्दै गर्दाखेरि चाहिँ यता हामी पुरानो करारमा हेर्दछौँ भने चाहिँ अनि अब्राहमको विश्वास है कति ऊ छ, त्यहाँ विश्वासको जाँच पनि गरेको छ नि अब्राहमको। एकदमै अब्राहम चाहिँ फेरि एकदमै परमेश्वरको भय मान्ने है, अनि एकदम नम्रतामा जिउने व्यक्ति, जसको कारणले गर्दा नि आज उहाँ को हुनुहुन्छ त भन्दाखेरि चाहिँ विश्वासको पिता कहलिनु भएको छ है। आज उहाँमा कुनै पनि विश्वास नहुँदाखेरि पनि है उहाँमा सन्तानै भएको थिएन।
子供与えなくて、何 も
कति उनले प्रार्थना गरेको थियो होला परमेश्वरमा, कति जाहेर गरेको थियो होला, र पनि उसको चाहिँ के भएको थिएन, सन्तान चाहिँ भएको थिएन। तर उसको जब आशै थिएन, ऊ 100 वर्ष पुगिसकेको थियो।
何も
अहिले हामी सोचौँ न, हामी 100 वर्षसम्म बाँचिँदैन है। अनि बुढी चाहिँ उसको श्रीमती सारा चाहिँ 90 वर्ष। अनि त्यो अवस्थामा पनि उनीहरूले कुनै आशा नै राखेको थिएन। परमेश्वरले म के भयो, परमेश्वरमा चाहिँ होइन कि आफूमा चाहिँ ए म यो गर्न सक्छु र यो मबाट हुन्छ र भन्ने एउटा आशा नै थिएन, कुनै भरोसा नै थिएन।
信仰 を持ち 続 けた
तर पनि त्यहाँ चाहिँ परमेश्वरले के, तर पनि उसले चाहिँ के गरेछ त, परमेश्वरमा विश्वास गरेको छ। यो कुरा चाहिँ परमेश्वरमा चाहिँ हुन्छ, सम्भव छ भन्ने है। आज हेर्नु त विश्वास कति ठुलो कुरा रहेछ। अझ पछि उसको 100 वर्षमा उसको एउटा आफ्नै सन्तान परमेश्वरले दिनुभयो, इसहाक
御言葉にずっと立っていました。
है। अनि इसहाक दिनुभयो उसलाई परमेश्वरले। इसहाक दिनुभन्दा अगाडि नै उसलाई भनिसकेको थियो कि तिमी चाहिँ यो आकाशको ताराहरू हेर त, आकाशको ताराहरू हेर गर्न उसले चाहिँ यो आकाशको ताराहरू गर्नै सकिँदैन, यो हो तिमी यो आकाशको ताराहरू गर्न सक्छौ भनेर परमेश्वरले भन्दाखेरि चाहिँ, सोद्धाखेरि चाहिँ कहाँ यो आकाशको तारा गर्नै सकिँदैन नि, हो यस्तै यो गर्न नसकिने नै तिम्रो सन्तान चाहिँ म तिमीलाई दिनेछु भन्नुभएको थियो।
イサ クを何も与えられその前に
त्यस्तै अनि 100 वर्षमा हेर्नु त, 100 वर्षमा उसलाई चाहिँ के दिएको छ त, इसहाक एउटा पुत्र उहाँले दिनुभएको छ परमेश्वरले। उसलाई कुनै आशा नै थिएन, मेरो ए मबाट यो हुनसक्छ र भन्ने भरोसा नै थिएन। तर उसले के चाहिँ गर्यो भन्दा चाहिँ परमेश्वरमा चाहिँ विश्वास राख्यो कि परमेश्वरमा चाहिँ यो कुरा चाहिँ सम्भव छ, किनभने यो परमेश्वरले भन्नुभएको कुरा हो भनेर उसले चाहिँ के गर्यो त, परमेश्वरको कुरालाई चाहिँ उसले परमेश्वरले जे भन्नुभयो त्यही अनुसारै ऊ चाहिँ नम्रतामा, परमेश्वरको भयमा ऊ चाहिँ अघि बढेको छ है।
信じ心を持ってただ神様に
अनि त्यही उसको भय र नम्रताले गर्दाखेरि नै, जुन उसको विश्वासले गर्दाखेरि नै ऊ चाहिँ आज विश्वासको पिता गरिएको छ।
持ち
अनि त्यसरी नै अनि उसलाई चाहिँ है
その
के गरेको छ भन्दा चाहिँ सन्तान दिनुभएको छ परमेश्वरले, इसहाक।
で神
अनि त्यति मात्र नभएर उहाँको विश्वासको जाँच फेरि परमेश्वरले गर्नुभएको छ। बल्ल बल्ल दिनुभएको सन्तान फेरि माग्नु भएको छ।
ですけれども、その
अझ कसरी भन्दाखेरि चाहिँ होम बलि मारेर है, पहिलेको प्रथामा चाहिँ अब होम बलि दिने है, बलिदानको कुराहरू थियो।
として捧げな
अनि परमेश्वरलाई चाहिँ खुसी बनाउन कति त्यो पहिले मैले जिउँदो बलिदानको बारेमा पनि मैले पहिले भनेको थिएँ, पछि फेरि म भन्नेछु केही समय भयो भने। अनि त्यही, अनि त्यो बलिदान चाहिँ आज परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी विश्वासको जाँच गरेको छ। उत्पत्ति 22:1 र 2 हामी त्यहाँ हेर्दछौँ भने त्यहाँ
創世記22章の1節2節みたい。一番前、
उत्पत्ति 22:1
22章、22 章。
र 2 चाहिँ अनि यहाँ यसरी लेखेको छ, अब्रामको विश्वासको जाँच, परमेश्वरले उसको विश्वासको जाँच गर्नुभएको छ है। यहाँ यसरी लेखेको छ, केही समयपछि परमेश्वरले अब्रामको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राम।
試練 のことをありました。
तिनले भने, म यहीँ छु। अनि उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर।
あなたの
हेर्नु त, बल्ल बल्ल त्यो 100 वर्ष पुगेको उमेरमा है, बल्ल बल्ल दिनुभएको सन्तान पनि परमेश्वरले फेरि होम बलि गर भनेर माग्नुभयो।
連れて行って丘山捧げなさい。
हेर्नु त कस्तो भयो होला एकछिन हामी सोच्दाखेरि, उसले कति माया गरेर उसलाई राखेको थियो होला, बल्ल बल्ल परमेश्वरले दिनुभएको यो आशिष, यो सन्तान भनेर है, उसको मुटुको टुक्रा कति प्रेमले राखेको थियो होला।
その時やっとしたけれども、与えられましたけれども、
फेरि पनि यहाँ फेरि परमेश्वरले चाहिँ के गर्नुभएछ त, माग्नु भएको छ होम बलि गर भनेर। हेर्नु त, अनि यहाँ चाहिँ अब्रामले के भनेको छ त, केही भनेको छैन। परमेश्वरले जे भन्नुभयो त्यही अनुसार ऊ चाहिँ है भोलिपल्ट बिहानै उठेर चाहिँ छोरालाई लगेर चाहिँ त्यही मोरियाको डाँडामा चाहिँ उसलाई चाहिँ होम बलि गर्नका निम्ति गएको छ।
何も言わなかった。自分の息子を連れて行った。
अनि त्यहाँ उसले यो इन्कार पनि केही भनेन, प्रभु ऊ त सानो छ नि, यताउता हुन्छ नि, अलिकति झटक मटक अब त्यसो नगरौँ न, बरु त्यसको सट्टा म अरू नै भन्ने हुन्छ नि, त्यस्तो केही पनि उसले भनेन। परमेश्वरले भन्नुभयो, भन्नुभयो। अनि त्यही अनुसारै भोलिपल्ट बिहानै उठेर आफ्नो छोरालाई लगेर ऊ गएको छ।
別の心を
अनि छोरालाई लाँदै गर्दाखेरि पनि फेरि छोराले सोधेको छ, बाबा बाबा हामीसँग सबै सामानहरू छ है, होमबलिको लागि सबै सामानहरू छ, तर यसको लागि थुमा चाहिँ खोइ त? त्यो सानो छोराले अब उसलाई के थाहा, ऊ नै थुमा भनेर उसलाई नै थुमा ऊ गरेर भनेर लगिरहेको छ भन्ने कुरा हेर्नु त। अनि कस्तो भयो होला त्यो अब्राहमलाई? त्यतिखेर पनि उसले केही नभनिकन आफ्नो मनलाई बाँधेर परमेश्वरमा विश्वास गरेर ऊ चाहिँ त्यो छोरालाई बोकेर चाहिँ उसलाई होमबलि चढाउनको निम्ति त्यो मोरियाको डाँडामा गएको छ। अनि त्यहाँ उसले भनेको छ कि परमेश्वरले जुटाउनुहुन्छ। अनि यसरी नै अनि ऊ चाहिँ गएको छ। अनि परमेश्वरको विश्वासलाई चाहिँ उसले के गर्छ त, जितेको छ। जब उसले त्यहाँ सबै थुम ऊ रेडी बनाएर है, त्यहाँ होमबलिको लागि सबै सामानहरू रेडी बनाएर जब उसलाई छोरालाई बाँधेर त्यो माथि है होमबलि गर्न आफ्नो छुरी उचालेर हान्न लाग्दा अनि परमेश्वरले चाहिँ स्वर्गदूतले चाहिँ त्यहाँ रोकेको छ। तैँले प्रभुलाई चाहिँ परमेश्वरलाई चाहिँ कस्तो प्रेम गर्दो रहेछस् भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ थाहा भयो भन्ने कुरा है। आज विश्वास, उसले प्रभुमा विश्वास गरेको थियो कि प्रभुले चाहिँ परमेश्वरले चाहिँ मेरो लागि नराम्रो गर्नुहुन्न, जे गर्नुहुन्छ मेरो लागि असलै गर्नुहुन्छ भन्ने एउटा विश्वास परमेश्वरप्रति उसको। आज त्यही विश्वासको कारणले गर्दाखेरि नै है आज अनि उहाँ चाहिँ हाम्रो विश्वासको पिता कहलिनु भएको छ। अनि त्यही कारणले गर्दा आज हामी उहाँ हाम्रो को हुनुहुन्छ त, विश्वासको पिता, आज हामी उहाँको सन्तानहरू है। अनि त्यही हाम्रो विश्वासको जाँचहरू हाम्रो जीवनमा हुन्छ होला र त्यो कुराबाट चाहिँ आज हामी त्यो जाँचबाट चाहिँ आज हामी कसरी कति कुराहरू हाम्रो जीवनमा आउँछ, समस्याका कुराहरू है, आज संसारमा छौँ अवश्य नै आउँछ। अनि त्यो कुराबाट चाहिँ आज हामी अडिग रहेर रहनुपर्ने कुराहरू है, स्थिर रहनुपर्ने कुराहरू। अनि आजको वचनले चाहिँ यही भन्दछ, हरेक परिस्थितिमा हरेक अवस्थामा आज परमेश्वरसँग आज गाह्रो होला, तर त्यो अवस्थामा जब हामी परमेश्वरसँग समय बिताउँछौँ भने, प्रभुलाई प्रार्थनामा हामी जाहेर गर्छौँ भने त्यो कुराहरूसँग हामीलाई लड्न सक्ने क्षमता चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन, साँच्ची नै है।
आमेन।
अनि परमेश्वरले चाहिँ हाम्रो विश्वासको जाँच चाहिँ किन गर्नुहुन्छ होला त है? किन गर्नुहुन्छ त हाम्रो विश्वासको जाँच किन गर्नुहुन्छ होला? विश्वासको जाँच सोधे है, किन गर्नुहुन्छ होला?
त्यो विश्वासमा अघि बढाउनु लागि, हेर्नका लागि मेरो छोरा
विश्वासमा हामीलाई अघि बढ्न होइन, हाम्रो विश्वासलाई चाहिँ अझ परमेश्वरले के निखार्नका निम्ति तेजिलो एकदम बहुमूल्य विश्वास, एकदम मूल्यवान विश्वास बनाउनका निम्ति चाहिँ परमेश्वरले चाहिँ हाम्रो विश्वासको जाँच गर्नुहुन्छ है। जस्तै अवस्थामा पनि के त, जब हामीलाई परमेश्वरले हाम्रो कुनै विश्वासको जाँच गर्दै हुनुहुन्छ भने त्यो कुरामा हामी अडिग रहेर ए हामीले के त्यहाँ मिस्टेक गरेको छौँ भने पनि, त परमेश्वरको आज्ञालाई हामीले उल्लङ्घन गरेर हिँडेको छौँ भने पनि त्यो कुराबाट चाहिँ हामी के हो त सिक्छौँ नि त। अनि हामीलाई चाहिँ मूल्यवान बनाउनुहुन्छ हाम्रो विश्वासलाई चाहिँ है। हाम्रो विश्वासलाई चाहिँ जब परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ भने है। अनि हामी पत्रुस 1:7मा, सरी, पत्रुस 1:7 चाहिँ आज हामीलाई पत्रुसले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामी के यहाँ चाहिँ पाउँदछौँ भने चाहिँ आज हामीलाई सुनसँग चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ त, तुलना गर्नुभएको छ। तिमीहरू चाहिँ सुनभन्दा पनि महान छौ, ए, तिमीहरूको विश्वास चाहिँ महान छ, मूल्यवान छ भन्ने कुरामा है। पत्रुस 1 कसैले पढिदिन सक्नुहुनेछ? 1:7, पत्रुस 1:7।
आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ।
आमेन।
तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
आमेन। दिदीलाई धन्यवाद छ। साँच्ची नै है। अनि आज आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। आज आगोबाट खारिने सुन, अहिले सुन कति बहुमूल्य भएको छ नि, तपाईँहरूलाई थाहा छ? थाहा छ नि है। मलाई सुन त पहिले अब सानै थिएँ, मम्मीहरूले किनेको याद छ क्या। मैले थाहा पाएको चाहिँ एक तोलाको चाहिँ 25-26 हजार थियो मैले थाहा पाएको। अहिले सुन त कहाँ 3 लाख कटिसकेको छ। हेर्नु त कस्तो बहुमूल्य भएर आएछ सुन अहिले, दिन प्रतिदिन दिन प्रतिदिन बढ्दै बढ्दै गएको छ। आज हेर्नु त त्यो सुनभन्दा नि हाम्रो विश्वास मूल्यवान छ भनेर चाहिँ यहाँ पत्रुसले भन्नुभएको छ। अनि कारण किन भन्दाखेरि चाहिँ सुन भनेको त अवश्य पनि नष्ट भएर जाने कुरा, त्यो भौतिक कुरा हो है। सुन भनेको चाहिँ संसारमा रहन्जेलको कुरा हो। तर आज हाम्रो विश्वास चाहिँ के हो भन्दाखेरि चाहिँ अनन्तको लागि, जो चाहिँ कहिले पनि कहिले पनि अन्त्य नहुने अनन्तको लागि है आज हाम्रो विश्वास चाहिँ। अनि आगोमा खारिने सुन, ए आगोमा खारिने तर नष्ट भएर जाने सुन है। आज सुन किन बहुमूल्य भयो त? एकदमै है। त्यो सुनलाई मैले कहाँ उसमा देखेको थिएँ भिडियोहरूमा, सुन चाहिँ पुरा त्यो को सुनकोसी कतातिर हो, पुरा छानेर छानेर कस्तो गरेर है यत्रो यत्रो निकाल्दो रहेछ होइन। अनि कति मिहिनेत गरेर त्यो सुन चाहिँ एकदमै है। अनि त्यसलाई पनि अझ पसलमा लगेर चाहिँ खराउँछ, त्यो डाइरेक्ट सुन पनि हुँदैन, त्यसमा पनि अझ पसलमा लगेर पुरा खराएर चाहिँ पुरा आगोहरू लाएर मैले देखेको छु, त्यो पुरा त्यो बन्दुक जस्तो कस्तो त्यस्तै हुँदो रहेछ। त्यसले चाहिँ पुरा हानेर चाहिँ त्यो सुनलाई चाहिँ पुरा निखार्छ, एकदम निखार्छ। निखारेर त्यहाँ भएका जति पनि तत्त्वहरू छ नि त्यो नचाहिने त्योहरू चाहिँ त्यो आगोले चाहिँ जलाएर निकाल्छ अरे है, झार्छ अरे। अनि त्यहाँ रहने चाहिँ सुन मात्रै। हेर्नु त सुन कति बहुमूल्य छ त आज यहाँ हामी हेर्दाखेरि। आज त्यो सुनभन्दा नि आज हाम्रो विश्वास चाहिँ मूल्यवान कुरा। अनि जसरी त्यो मैले एक्जाम्पल दिएँ, त्यो सुनमा जति पनि त्यो सुनमा चाहिँ आज हाम्रो विश्वासलाई राखौँ एकछिनको लागि है। त्यो सुनको ठाउँमा चाहिँ आज हाम्रो विश्वासलाई राखौँ। अनि जति पनि त्यो आगोहरू छ, अनि जति पनि त्यहाँ भएका त्यो सुनको वरिपरि टाँसेका जति पनि त्यो तत्त्वहरू छ नि, आगोले झार्यो नि, हो त्यो कुरा चाहिँ आज हाम्रो जीवनमा भएका समस्याहरू, कष्टहरू है, आज यो खारिने कुरामा आउँदाखेरि चाहिँ, एक्जाम्पल दिँदाखेरि चाहिँ, अनि त्यो सुन चाहिँ आज हाम्रो विश्वास है। अनि जति पनि त्यो खारिएकोहरू छ नि, अनि त्यो आगो चाहिँ एकछिनको लागि हामीले हाम्रो विश्वासको जाँच भइरहेको छ है। अनि आगोद्वारा चाहिँ त्यो तत्त्वहरू निक्ल्यो, हाम्रो विश्वासद्वारा चाहिँ हाम्रो त्यो समस्याहरूसँग चाहिँ हामी लड्न सक्ने क्षमता। अनि त्यहाँ रहेको चाहिँ के छ त? त्यो बहुमूल्य सुन। आज त्यो बहुमूल्य सुनमा चाहिँ आज हाम्रो विश्वास हेर्नु त कस्तो निखारियो नि, बुझ्नुभयो? हो त्यस्तै आज हाम्रो विश्वास पनि जसरी त्यो सुन खारिएको छ नि,